Good morning. अनि आज चाहिँ हाम्रो यो श्रमदान भन्दा नि यो सडकको अलिकति कुलोहरू सरसफाइ गर्ने क्रम हुँदैछ।
श्रमदान हुँदैछ।
त्यसैले अब हाम्रो यता हेमराज सर होइन, श्रम संस्कृति पार्टीको अध्यक्ष हुनेवाला छ अबको 2 वर्षभित्रमा। अनि के कृपया यता हाम्रो बाबु पनि हुनुहुन्छ, अनि म यता छु। अब है श्रम हुँदैछ, बिस्तारै बिस्तारै गाउँको विकासहरू गर्ने कोसिस गर्दैछौँ। अब एकैचोटि त हुँदैन है, अब किनकि
कसम मेरो हात यत्तिकै सिलाइरहेको छ चिक्ने।
देश भनौँ होइन, अब सबै युवाहरू विदेशमा त्यो गर्नु पनि हुँदैन। भर्खर अब रोड बाढी पहिरोको कारणले अलिकति रोड जहाँसुकै भत्किने होइन, फस्किने भएर अब पिच त बिस्तारै हुन्छ नै होइन काका। अनि म यता छु। अब म पनि त यसो भर्खरै खुनखान गरेर थकी लागिरहेछ, थकित। अनि त्यस्तै छ हौ, अब विकास सबै कुरा एकैचोटि हुँदैन होइन, बिस्तारै बिस्तारै विकास हुन्छ। र पनि अब यी यस्तातिर खनिँदैछ रोडहरू, यस्तो भइरहेछ है वर्षाको कारणले। अब एकदम हिजोदेखि झरी पानी डेन्जर आइरहेको थियो र दिनभरि आइरहेको थियो र आज चाहिँ यसो यो कुलो सुलोहरू काट्ने रोडको अब अलिकति साधनहरू नगुड्ने भएको कारणले अब यी यतातिर साधनहरू बसिरहेछ। अनि म यता छु, श्रम हुँदैछ। अनि त्यसैले बिस्तारै विकास हुन्छ, विकास गर्नुपर्छ। हामी जस्तो युवाहरूले म हिँडेर डुलेर खेलेर मात्रै पनि हुँदैन, केही गर्नुपर्छ भन्ने मेरो धारणासहित त्यहाँ दुईजना बाबुहरू पनि हुनुहुन्छ। अनि म छु यता। अनि यो आफ्नो अब आफ्नो एरियाको आफ्नो ठाउँको त अरू आएर खुन्ने, अरू आएर बलसल कुलो सुलो काटिदिने काम त गर्दैन, किनकि आफूले कुलो सुलो काट्दै आफूले गर्दै गरिरहेको छौँ भर्सक। अनि त्यही हो, अब भिडियोहरू यस्तै आइरहन्छ मेरो चाहिँ। तपाईँहरूले के कस्तो लाग्छ अनि यसो कमेन्ट समेन्ट पनि गर्दै गर्नु। अनि ठिक छ, अब आफ्नै गाउँघरमा एकदम खुसी छु र खुसी हुनुपर्छ भन्ने आशा राख्दै यस्तै छ हजुर। अब अलिकति
ल है साथीहरू, अहिले चाहिँ धेरै भारी वर्षा हुने भएको कारणले गर्दाखेरि रोडहरू टन्नै बिग्रेको कारणले यसरी कुलोहरू कजोइहरू चाहिँ आफ्नो ठाउँमा रोड नबिग्रोस् भन्नको निम्ति पूर्व तयारीको साथ यसरी खन्नुपर्छ है सबैजनाले। अनि रोडहरूलाई मर्मत गर्नुपर्छ।
श्रम गर्नुपर्छ है अब, किनकि सही हो।
जेसिबीहरू किन पर्खिराख्ने होइन, जेसिबीहरूले मात्रै खनाएर अब माथिको प्रक्रियाहरू चलाइराख्दा कहिले हो कहिले बरु मान्छेले गर्न सक्ने काम चाहिँ आफै जुटेर श्रमदान गर्नुपर्छ। जय श्रमदान भन् लाटा।
जय श्रमदान। होइन ठिक छ, त्यो भन्नु गर्नुपर्छ होइन। अब काकाले भन्नुभएको जस्तै जहिले जेसिबी मात्रै हेरेर पनि त भएन नि त होइन, सामान्य कुराहरू त आफै किनकि मिलेर गर्ने हो दाजुभाइहरू।
त्यो गर्न सकिन्छ होइन। यसरी हामी चाहिँ यहाँ गर्दैछौँ।